सत्तारूढ गठबन्धनभित्रको मतभेद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छलफलमा जुटेका छन्। एकीकृत समाजवादीले वैकल्पिक गठबन्धन बनाउन थालेपछि प्रमुख सत्तारूढ दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। नयाँ गठबन्धन बनाउने विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटवार्ता बाक्लिँदै गएपछि बिहिबार झापाबाट काठमाडौँ ओर्लने बित्तिकै एमाले अध्यक्ष केपी शर्मा ओली दाहाल भेट्न सिंहदरबार पुगेका थिए। दुई नेता बीचको भेटवार्तामा गृहमन्त्री रवि लामिछाने समेत सहभागी भएका थिए। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको मिली महत्व रहेको भन्दै उनीमाथि अनुसन्धान गर्न छानबिन समिति बनाउनु पर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको दबाव र एकीकृत समाजवादीले विद्रोह गर्ने सङ्केत गरेपछि प्रमुख सत्तारूढ दलहरू झस्किएका छन्।
त्यहाँ सरकार बनेको 100 दिन कुर्ने हाम्रो संसदीय अभ्यास छ। नयाँ सरकार बनेपछि, नयाँ सरकारले जिम्मेवारी लिएपछि विश्वासको मत लिएको दिनदेखि नै सरकारका विरुद्धमा आन्दोलन गरेर ओइल घेराउसम्म जाने कुरा त्यो बेठीक हो, संसदीय मूल्य मान्यताभन्दा बाहिरको कुरा र यो राजनीतिक एउटा सहिष्णुताभन्दा बाहिरको कुरा हो र संसदीय अराजकता हो। यो पाटोमा लामो संसदीय अनुभव भएको नेपाली काङ्ग्रेसले लामो संसदीय अनुभव भएको जस्तो व्यवहार नगर्नु दुःखद कुरा हो। सरकारलाई ढाल्ने कुरासँग, सरकार बदल्ने कुरासँग जोडेर र सरकारलाई ठिक ढङ्गबाट काम गर्नका लागि वातावरण नदिने उद्देश्यका साथ नेपाली काङ्ग्रेस जस्तो संसदको ठुलो दलले जे काम गरिरहेको छ यो सुहाएको छैन। यस प्रकारको बाल हटलाई नेपाली काङ्ग्रेसले, प्रमुख प्रतिपक्षले रिभ्यू गर्नुपर्छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सहमति कार्यान्वयन नगरेको भन्दै आफूहरूले विद्रोह गर्नुपर्ने परिस्थितिमा पुगेको एकीकृत समाजवादीको भनाइ छ। अहिलेको सत्ता समीकरणमा देखिएको सङ्कट टार्न मात्रै सत्ता गठबन्धनका दलहरूले आफूहरूलाई सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दिए पनि बाँकी सहमति कार्यान्वयन गर्नेमा एकीकृत समाजवादी विश्वस्त देखिएको छैन। राष्ट्रिय सभाको उपाध्यक्ष दिने भनेर आफूहरूसँग सम्झौता गरे पनि अन्तिममा एमाले नदिएको एकीकृत समाजवादीको आरोप छ। त्यसैले सहमति अनुसार केन्द्रदेखि साथै प्रदेशमा समान हैसियत नदिए आफूहरू चुप लागेर नबस्ने चेतावनी एकीकृत समाजवादीले दिएको छ।
नेपाली काङ्ग्रेसको बिचमा पनि भएको छ, हामी र माओवादी नेताहरू पनि बिचमा पनि भएको छ, हाम्रो र एमालेका नेताहरूसँग पनि भएको छ। यो सबैको बिचमा कुराकानी भइरहेछ। जति बेला यो गठबन्धन चार पार्टीको बिचमा बन्यो, चार पार्टीको एउटा चाहिँ लिखत त बाहिर आएको छ नि, तपाईँले देख्नु भएको छ नि, तर त्यो चार पार्टीको लिखत भए तापनि त्यहाँ बहुमत पुगेन।
छ, देखा छ।
त्यसको बहुमत कहाँ कहाँ पुगेको थिएन त्यो अलि मसिनो हुन्छ, मैले समय पाए त गरौँला, तर अहिले समय पुग्दैन जस्तो लाग्छ। पुगेन, नपुगेपछि हाम्रो पार्टीको खोजी भयो होइन, सबैले देख्ने गरी हाम्रो पार्टीको अध्यक्षको घरमा पुगेर अनुरोध गर्ने अनेक भयो।
भयो।
भइसकेपछि हामी जाने कुरा भयो, होइन, जाने कि नजाने प्रश्न भयो। हामीले भन्यौँ हामीलाई चाहिँ नि लतारेर लाने हो भने त लतारिनु हुँदैन, कि हामी आफ्नो जे खालको चाहिँ नि हैसियत छ त्यही खालको चाहिँ सम्मानजनक हुन्छ भने अब ठिकै छ। अब परिणामले नै हामीलाई गठबन्धन गर्न बाध्य पारेको छ, चुनावको परिणामले त्यहाँ गर्न सकिन्छ। उनीहरूले बसेर चारजनाले बसेर निर्णय गर्ने अनि हामी चाहिँ त्यहाँ जाने।
एकीकृत समाजवादीले विद्रोह गरे सुदूरपश्चिम, बागमती र मध्य प्रदेश हुँदै सङ्घीय सरकारलाई प्रभाव पार्न सक्ने संसदीय अङ्कगणित छ। संसदमा थोरै सिट भए पनि केन्द्रदेखि प्रदेश सरकार गठनमा निर्णायक शक्ति भएपछि एकीकृत समाजवादीले सत्ता गठबन्धनभित्र बार्गेनिङ शक्ति बढाउँदै लगेको छ। त्यसैले सहकारी ठगीको विषयलाई मुख्य कडी बनाएर वर्तमान सरकार ढाल्न खोजेको काङ्ग्रेसलाई एकीकृत समाजवादीको विद्रोहले थप उत्साहित बनाएको छ।
प्रहरीले आफै अनुसन्धान गरेर अदालतमा प्रवेश गरिसकेको विषयलाई त अब सरकारले प्रभावित पार्नु हुँदैन, त्यसलाई सहयोग गर्नुपर्छ। त्यही भएर मलाई के लाग्छ भने अब सरकारले गृहमन्त्रीज्यूलाई जसमाथि यो प्रश्न चिन्ह खडा भएको छ, आफ्नै राज्यमाथि यो प्रश्न चिन्ह, राज्यको एउटा मन्त्रीमाथि एउटा प्रश्न चिन्ह खडा भएको हुनाले उहाँले त अदालतलाई सहयोग गर्नु पर्यो नि। यो त प्रचलन पनि छ नि, हिजोको समयमा पनि यो एउटा संसदीय अभ्यासमा त यो एउटा प्रचलन पनि छ। मन्त्रीमण्डलको एउटा मन्त्री गए पनि उहाँको दलबाट अर्को मन्त्री बन्न सक्ने सम्भावना पनि त उत्तिकै छ। सरकारमा रहेका पार्टीहरूको एकअर्कामा भएका विश्वासहरूको जब कमी बढ्दै जान्छ अनि यो सरकारको आयु घट्दै जान्छ।
नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु र भत्काउनु नौलो विषय होइन। त्यसैले सत्ता र शक्तिका लागि जस्तोसुकै गठबन्धन पनि बनाउन तयार नेपालका राजनीतिक दलहरूले फेरि अर्को गठबन्धन बनाए भने आश्चर्य नमान्न राजनीतिका जानकारहरूले सुझाव दिएका छन्।